निर्माणको हामी हिस्सा बन्न तयार छौँ, बनिरहेका छौँ। तपाईँहरूले एका राख्नुहोला। हामी अभिभावक बन्न तयार छौँ, तर हामी आमा बाबु बन्न सक्दैनौँ। आमा बाबुको दायित्व हामी लिन सक्दैनौँ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आज मुलुक समृद्धिको बाटोमा जाँदैछ, निर्माण भइरहेको छ, हामी पनि यसको हिस्सा हो। लाखौँ विद्यार्थी विदेश जाँदा तपाईँलाई चिन्ता छैन। अस्ति मात्रै म मिडियामा देखिरहेको थिएँ, मेडिकलको सिट सङ्ख्या बढ्यो भन्दा प्रधानमन्त्रीलाई गाली गरिरहनुभएका माननीयज्यूहरू, तपाईँको सोच परिवर्तन गर्नुहोस्। बङ्गलादेशमा 1000 विद्यार्थी मेडिकल पढ्न जाँदा तपाईँको टाउको नदुख्ने, नेपालमै विद्यार्थीले पढ्न पाउँदा, यही रोजगारी सिर्जना हुँदा, पुँजी यही रहँदाखेरि तपाईँले चिन्ता हुने? तपाईँ राष्ट्रवादी कि हामी राष्ट्रवादी? त्यो कुराहरूलाई हामी पहिचान गर्छौँ। स्ट्यान्डबाजी गरेर फेसबुकमा तपाईँका विचारहरू राखेर मात्रै विचार निर्माण हुँदैन। हामी त विचार निर्माण मात्रै गर्ने होइन, हामी एउटा समृद्ध नागरिक बनाउने त्यो कर्मी हौँ। त्यस कारणले तपाईँहरूले हामीलाई नजिस्काउनु होला। हामीले दिएको छात्रवृत्तिले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू, समाजमा पछि परेका विद्यार्थीहरूलाई पनि फाइदा पुग्नेछ। आशा छ कि हाम्रा कुराहरूलाई सरकार र संसदले सुन्नेछ र हामीलाई चाँडै नै कक्षा कोठामा फर्काउनेछ।